कांग्रेस नेताको रवाफ, वनभोज खान लाखौं तिरेर हेलिकप्टर चढेर जान्छन्।
बागमती प्रदेशका मुख्यमन्त्री इन्द्र बानिया।
रवि लामिछाने भन्छन् क्लिन स्वीप गर्नुपर्छ पुरानो फोहोरलाई।
फोहोर छ नि, यसलाई एकचोटि त क्लिन गर्नु पर्यो नि त पहिला।
What about taxes?
त्यसको लागि हो नि क्लिन स्विप गर्नु पर्यो।
स्विपै हान्नु पर्यो यसपालि।
अनि
सर्वसाधारण रवि लामिछानेको उदारताप्रति खुसी भन्छन् हर्क साम्पाङलाई पनि मिलाउनुहोस्।
हर्क सरलाई चाहिँ अलिकति के गर्नु पर्यो, टेबल टक गर्नु पर्यो कि।
सरकारी वकिलले रविलाई थुनामा राख्नै पर्छ भनेर दिएको निवेदनमा उच्च अदालत पाटनले अस्वीकार गरेको छ। आदेशमा के भनेको छ? 23 गतेको राज्य आतंकको सिलसिला अझै पनि जारी। दुर्गा प्रसाई भन्छन् 1100 बढीलाई हिरासतमा राखिएको छ र गुप्ताङ्गमा पेट्रोल हालिएको छ।
फिजिकल्ली चाहिँ पेट्रोल नै राखिएको छ सम्भवतः
छ थियो मैले देखेको सत्य, मैले देखेको हो।
भएको छ तपाईँले, त्यो कतिको सत्य हो?
यहाँ त्यो भाग थियो थियो थियो।
भनेको फिजिकल टर्चर त्यस्तो भएको छ, घरमै राखेको छ।
सुनसरीमा 10 बोरा चिनीको निहुमा ई रिक्सा चालकलाई छातीमा 2 गोली ठोकेर हत्या गरिएको छ। आजको विद्यमान कानुनले राज्यका कुनै पनि निकायलाई हत्या गर्ने वा त्यस प्रकारको आदेश गर्ने छुट दिएको छैन। अब आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई बयान लिनको लागि प्रश्नपत्र तयार गरिसकेको छ।
आउनु भएन भने भोलि कुरा भोलि नै हुन्छ भयो। अहिले सबै कुरा
कहिलेसम्म बोलाउने भन्ने कुरा
होइन, अब उहाँलाई हामी चिठी काट्दैछौँ।
कङ्ग्रेसमा फेरि पनि भाँड भैलो, गगन थापा पुगे धुलिखेल। शेरबहादुर देउवालाई पत्र पठाउने तयारी। आगामी 27 र 28 गतेको लागि भ्रिकुटी मण्डपको हल बुक भइसक्यो। अब प्रश्न आउँछ, के नेपाली कांग्रेस फुटको संघारमा पुगेकै हो? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थुनामै राख्नुपर्छ भन्दै सरकारी वकिलहरूले निवेदन दिएका थिए उच्च अदालत पाटनमा। काठमाडौँ जिल्ला अदालतले रवि लामिछानेलाई 60 लाख रुपियाँ धरौटी माग गरेको थियो, अर्थात् थुनामा राख्नुपर्ने आवश्यकता छैन भन्दै जिल्ला अदालत काठमाडौँले त्यो खालको आदेश गरेको थियो। यो आदेश ठिक भएन, रवि लामिछानेलाई थुन्नै पर्छ, कारागारमा राख्नै पर्छ। 60 लाख रुपियाँ धरौटीको भरमा रवि लामिछानेलाई बाहिर निस्कन हिँड्न दिनु हुँदैन, बाहिर बसेर मुद्दा लड्न दिनु हुँदैन भन्दै सरकारी वकिलले निवेदन दिएका थिए। तर उच्च अदालत पाटनले अस्वीकार गरेको छ। आखिर त्यो आदेशमा के कस्ता कारण अनि के लेखिएको छन् हामी यहाँहरूलाई पूर्ण रूपमा पढेर सुनाउनेछौँ। अर्को प्रसङ्ग रहेको छ आजको हेडलाइन विशेषमा केपी शर्मा ओली हो। गएको भाद्र 23 गते जुन नरसंहार भयो, this is genocide भनेर अहिलेको तत्कालीन प्रधानमन्त्री सुशीला कार्कीले समेत भन्नुभएको थियो। जुन त्यो नरसंहार भयो, युवाहरूको छाती र टाउकोमा दागेर जुन हत्या गरियो, हजारौं युवाहरूलाई गोली हानियो, कतिको अङ्ग भङ्ग भए आज पनि अस्पतालको शैयामा छन्। त्यो नरसंहारमा जसले गोली चलायो, गोली दाग्ने अनि आदेश दिने दुवै ती हत्याराहरूलाई कारवाही हुनुपर्छ भनेर आज पनि जेनजी युवाहरू कराइरहेका छन्, माग गरिरहेका छन्। डाक्टर निकोलोस भूषाल आमरण अनसनमा बसेर यति बेला वीर अस्पतालको शैयामा पुगेका छन्। हत्यारालाई कारवाही हुनुपर्छ। त्यो नरसंहारको विषयमा उच्च स्तरीय जाँचबुझ आयोग बनियो, त्यसको अध्यक्ष रहेका छन् गौरी बहादुर कार्की। हो, गौरी बहादुर कार्कीले आज भनेका छन् अब सबैको लगभग बयान सकिएको छ, अब बाँकी छन् तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली। केपी शर्मा ओलीलाई प्रश्नपत्रहरू तयार भइसकेको छ, लगभग 7 दिनको म्याद दिएर अब बयानको लागि आयोगले पत्र पठाउँदैछ। यो विषय प्रसङ्ग पनि आजको हेडलाइन विशेषमा हामी जोड्नेछौँ। अर्को विषय रहेको छ, गएको भाद्र 23 गते मात्र होइन, अहिले पनि सुरक्षाकर्मीहरूको नियत र सोच हेर्दा यस्तो लाग्छ, सुनसरीमा एकजना ई रिक्साका चालकलाई केवल 10 बोरा चिनीको निहुमा त्यसलाई नियन्त्रण गर्ने उद्देश्य भन्दै 2वटा गोली छातीमा दागिएको छ र उनको हत्या गरिएको छ। आज सुनसरी तनावग्रस्त बन्यो, त्यहाँनिर चक्का जाम पनि गरियो। यो खालको अवस्था देखिएको छ। आखिर किन सुरक्षाकर्मीहरूको मनोविज्ञान यो खालको अवस्थामा किन पुगिरहेको छ? भ्रष्ट नेता र माथिको आदेश भन्दै नेतालाई जोगाउने अनि आदेशको नाममा र नेता जोगाउने नाममा आम सर्वसाधारणलाई दागी दागी हतियारहरू किन प्रयोग भइरहेका छन् भन्दै आज सुनसरी जिल्लामा आवाज उठेको छ। दर्शकवृन्द, हामी यो विषय प्रसङ्ग पनि जोड्नेछौँ। यो हत्या हो, यो कुनै पनि बहानामा 10 बोरा चिनी भन्दा मान्छेको ज्यान सानो हुन सक्दैन। यो हत्या नै हो, यसमा दोषीलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ। हामी जोरदारसँग माग गर्न चाहन्छौँ। हाम्रो देश कता गइरहेको छ? राज्य आतङ्क किन बढ्दै गइरहेको छ? 23 गते पनि त्यो राज्य आतङ्क नै थियो। खैर, आयोगको प्रतिवेदन आउन बाँकी नै छ। आज दुर्गा प्रसाईले भनेका छन् 1100 भन्दा बढी 24 गतेको घटना भन्दै प्रहरीले पक्रेर यातना दिएको छ। यातना दिन पाइँदैन, यतिसम्म कि गुप्ताङ्गमा पेट्रोल हाल्ने काम समेत प्रहरीबाट भयो भनेर दुर्गा प्रसाईले मिडियामा बोलेका छन्। प्रहरीले यसलाई खण्डन गर्नुपर्छ। या त दुर्गा प्रसाई गलत हुन्, यो कुरा झुटो हो भने, या अथवा भनौँ यो कुरा सत्य हो भने ती जुन प्रहरीको चौकी छ अथवा जुन हिरासतमा राखिएको छ तिनका प्रहरीका हाकिमदेखि मुनिसम्मका सबै प्रहरीलाई इन्भेस्टिगेसन गर्नुपर्छ। नेपालको कुन चाहिँ कानुनमा गुप्ताङ्गमा पेट्रोल हाल्ने अथवा यातना दिने त्यो खालको व्यवस्था गरेको छ आज सरकारले, जेनजी आन्दोलनबाट बनेको सरकारले यसलाई स्पष्ट पार्न सक्नुपर्छ। राज्य शासन र शक्तिमा छ भन्दैमा यो अत्याचार, आतङ्क र दादागिरी देखाउन पाइँदैन। युवाहरूलाई पक्रिन पाइयो, दोषी छन् भने कानुन अनुसार कारवाही हुन्छ, दोषी छैनन्, निर्दोष छन् भने उनीहरूको सजाय मुक्त हुन्छन्, उनीहरू रिहा हुन्छन्। तर यसरी जबरजस्ती यातना दिने, बदलाको भावना सोच्ने हो भने यो देश द्वन्द्वमा जान्छ र देशलाई द्वन्द्वमा लाने अधिकार न शासन सत्तामा बस्नेलाई छ, न कुनै पनि व्यक्तिलाई छ। त्यसैले गर्दा हामीले बारम्बार शान्तिको कुरा गरेका छौँ, मेलमिलापको कुरा गरेका छौँ, सद्भावको कुरा गरेका छौँ र देशलाई निकास दिनको लागि निर्वाचन अनि सहकार्य, एकता र सद्भावको कुरा हामीले डे वानदेखि गर्दै आएका छौँ। त्यसैले गर्दा हाम्रो ट्याक्सबाट किनिएका, देशको ढुकुटीको पैसा प्रयोग गरेर किनिएका हतियारहरू निर्दोष आम जनतालाई गोली छाती र टाउकोमा गैर कानुनी रूपमा ठोक्न होइन, दाग्न होइन। यस किसिमको प्रवृत्तिले राज्य आतङ्क त हुन्छ नै, यसले अरू आक्रोश बढाउँछ र देशलाई द्वन्द्वमा लाने खतरा हुन्छ। त्यसकारणले सबै संयमित हुनुपर्छ र यस्ता क्रियाकलाप गर्ने सुरक्षाकर्मीहरू यदि कोही छन् भने तिनीहरूलाई पनि अनुसन्धान गर्नुपर्छ, निलम्बन गर्नुपर्छ र कानुनी कारवाहीको दायरामा तिनीहरूलाई पनि ल्याइएन भने यो देश अराजकतातर्फ जाने निश्चित छ। सुनसरीको घटना यो गम्भीर छ, हेर्दा सामान्य लाग्छ तर यसलाई बेलैमा सर्ट आउट गर्नुपर्छ। दर्शकवृन्द, यो प्रसङ्ग हामी जोड्नेछौँ। र अर्को नेपाली कांग्रेसमा अहिले भाँड भैलो छ। महामन्त्री द्वयले विशेष महाधिवेशनको लागि 54% जुन हस्ताक्षरहरू महामन्त्री द्वयको आह्वानमा कलेक्सन भइसकेको छ महाधिवेशन प्रतिनिधिहरूको, त्यो कार्यवाहक सभापतिलाई बुझाइसकेका छन् पूर्णबहादुर खड्कालाई र त्यसैको आधारमा नियमित महाधिवेशन यदि समयमा हुन सक्दैन भने अब विशेष महाधिवेशन गर्नुपर्छ भनेर भ्रिकुटी मण्डपको सभा हल आगामी पुस 27 र 28 गतेको लागि पार्किङ सहित बुक भइसकेको छ। महामन्त्री गगन थापा यति बेला धुलीखेल गएका छन् राजनीतिक प्रतिवेदन तयार गर्न। अर्का महामन्त्री विश्वप्रकाश शर्माले शेरबहादुर देउवालाई पत्र लेख्ने तयारी गरेका छन् र अन्य व्यवस्थापनमा लागेका छन्। शेरबहादुर देउवा समूहले यसलाई ठाडै अस्वीकार गरेको छ। डाक्टर शेखर कोइराला समूहले नियमित महाधिवेशन समयमा गर्ने हो, विशेष महाधिवेशन गर्नु हुँदैन, यसले दल फुट्छ, नेपाली कांग्रेस फुटको संघारमा पुग्छ भनेर आपत्ति जनाएका छन्। अब भन्नुहोस्, नेपाली कांग्रेस कुन बाटोमा जाँदैछ र यसको असर नेपाली कांग्रेसले के खेप्नेवाला छ? आउनुहोस् दर्शकवृन्द, हामी यिनै विषय प्रसङ्ग जोड्नेछौँ र विशेष गरी यो बागमती प्रदेशका मुख्यमन्त्री इन्द्र बानिया आज सिराहा जिल्लामा वनभोज खान हेलिकप्टर चढेर गएका छन्। भले उनले मिडियामा भनेका छन् मैले यो खल्तीको पैसा खर्च गरेर आएको हुँ, उनले त बोलेका छैनन्, उनका पिएले बोलेका छन्। तर पनि अहिले पनि नेपाली कांग्रेसका नेताहरूको शान शौकत र रवाफ यस किसिमको छ। आज नेपालको दूर दराजमा प्रसुति व्यथाबाट आफ्नो उपचार पाउन नपाएर कतिपय आमाहरूले यत्तिकै ज्यान गुमाउनु परेको छ बिना उपचार। कतिपय आज पनि सुदूरपश्चिमका कतिपय जिल्लाहरूमा एउटा सिटामोल पाइँदैन, जीवनजल पाइँदैन झाडा पखाला लाग्दा। तर आज नेपालका नेताहरू एउटा वनभोज खान खल्तीको पैसा तिरेको हुँ भन्दै अझ ठुलो शानका साथ ठुला कुरा गर्दै वनभोज खान हेलिकप्टर चढेर गइरहेका छन्।
हाम्रो देशको परिस्थिति आज यस्तो छ। अब विषय प्रसङ्ग जोडौँ आजका यी समग्र सामग्री छोटो मिठो रूपमा। सर्वप्रथम यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ, रवि लामिछानेलाई थुनामा राख्नै पर्छ, कारागार पठाउनै पर्छ, बाहिर बसेर मुद्दा लड्न मिल्दैन भन्दै सरकारी वकिलले दिएको निवेदनमा उच्च अदालत पाटनले अस्वीकार गरेको छ। त्यो आदेशमा के लेखिएको छ यहाँ हामी स्क्रिनमा देखाउँदैछौँ र म पढेर सुनाउँदैछु। यसमा जाहेरी बेहोरा, प्रतिवादीहरूको बयान बेहोरा, रकम प्रयोगको अवस्था, प्रतिवादीहरूको संलग्नता समेतलाई विचार गरी पछि ठहरे बमोजिम हुने गरी तत्काल धरौटी माग गरेको पाइएको, माग गरेको धरौटी दाखिल गरी प्रतिवादीहरू तारिखमा रहेको पाइएको अवस्थामा पछि थप प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने नै हुँदा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 बमोजिम प्रतिवादीहरू रवि लामिछाने, छविलाल जोशी, सुनिता नेवा, कमल लामाबाट मुद्दा पूर्वपक्षका लागि धरौटी माग गर्ने गरेको तहाँ अदालतको मिति 2081 10 को महिना 2 गते, मिति 2081 10 07 र मिति 2081 09 23 को आदेश बेरितको नदेखिँदा परिवर्तन गरिरहनु पर्ने देखिएन आएन, कानुन बमोजिम गर्नु हो। उच्च अदालत पाटनका न्यायाधीश द्वय खडानन्द तिवारी र दीपक कुमार खरेलको इजलासले स्वर्णलक्ष्मी सहकारी ठगीको मुद्दामा जिल्ला अदालत काठमाडौँको 60 लाख धरोटीमा छाड्ने आदेशलाई आज सदर गरेको हो। जुन आदेशको तलको बेहोरा यहाँहरू समक्ष हामीले पढेर अनि स्क्रिनमा देखाइसक्यौँ र पढेर पनि हामीले दर्शकवृन्द यहाँहरूलाई सुनाइसकेका छौँ। त अब प्रश्न आउँछ, अहिले जुन प्रकारका परिस्थितिहरू देशमा देखिएका छन्, अहिले रवि लामिछाने विशेष गरिकन कारागारबाट बाहिर आइसकेपछि, धरोटी बुझाएर बाहिर आइसकेपछि एक किसिमको राजनीतिक गतिविधि र चहल पहल पनि ह्वात्तै बढेको छ। रवि लामिछानेलाई अहिले जति पनि ठाउँमा आम सर्वसाधारणले भेटिरहेका छन्, उनीहरूले भनेका छन् बालेन शाह, कुलमान घिसिङ र तपाईँ बीचको एकता र तपाईँले जुन किसिमको उदार नीति देखाउनु भयो त्यो सराहनीय छ र सही छ भनेर उनीहरूले त्यो खालको प्रतिक्रिया पनि दिइरहेका छन्। आज पोखराबाट काठमाडौँ आउने क्रममा एयरपोर्टमा केही सर्वसाधारणले रवि लामिछानेसँग भेटेका छन्। भेटेपछि उनीहरूले केही जिज्ञासा, केही कुराहरू राख्छु भन्दा त्यसबेला रवि लामिछानेले केही कुराहरू सुनेका छन्, बोलेका छन्। त आउनुहोस् दर्शकवृन्द, त्यो भिडियो, त्यो दृश्य पनि यहाँहरू समक्ष अब हामी प्रस्तुत गर्दैछौँ।
यो सल्भ हुँदैन।
हो
पहिला देशको स्वार्थ के हो हामीले हेर्ने त्यो हो नि त।
हो हो, त्यही भने
अनि त्यसपछि आफू जहाँ फिट हुन्छ त्यहाँ आफूलाई कहाँ फिट हुन्छ भनेर अनि चाहिँ देशलाई नै बन्धक बनाएर राख्ने त हामी त्यस्तो पोलिटिसियन होइन नि। हाम्रो जेनेरेसन त्यो होइन राजा।
हो।
त्यो होइन दाइ, सबभन्दा पहिला हामी विकास हुनु पऱ्यो क्या दाइ, त्यो भएपछि पो अरू
कन्ट्री फर्स्ट, कन्ट्री फर्स्ट। मेरो म केही ठुलो कुरो होइन देशको अगाडि, अर्को मान्छे कोही ठुलो कुरो होइन। त्यसरी काम गर्नु पऱ्यो।
कन्ट्री फर्स्ट त हुँदै हुन्छ होइन। जुन पुरानो नेताहरू जुन तरिकाले तपाईँ जुन तरिकाले गरिरहेको सबै थाहा छ नि त होइन, त्यसलाई चाहिँ केही चिज गर्नुपर्ने हुन्छ कि।
नमस्ते नमस्ते।
अब युथ भनेको तपाईँहरूमाथि जति पनि बालन सरमाथि, हाम्रो अब कुलमान सिंह सरमाथि जुन आशा छ, जति जेनजीले जति पनि गुमाएको छन् नि, तिनीहरूलाई चाहिँ अबको चुनावले चाहिँ एउटा राम्रो हौसला चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ क्या।
या चेन्जेस ल्याउँछ।
स्टेबल गभर्मेन्ट चाहियो नि त होइन।
हो, अफकोर्स
स्टेबल गभर्मेन्ट हुन्छ, पिपुल गभर्मेन्ट हुन्छ। यो अननेसरी यो फोहोर छ नि, यसलाई एकचोटि त क्लिन गर्नु पऱ्यो नि त पहिला।
त्यो त
What about
clean स्विपै हान्नु
देशको
taxes दाइ?
पऱ्यो कि त, अब त क्लिन स्विपै हान्नु पऱ्यो यसपालि।
लागि हो नि क्लिन स्विप गर्नु पऱ्यो। अनि पो त हामी त यसमा डिपार्चर, यो एराबाट, यो कुशासन भन्छ नि, यो ब्याड गभर्नेन्सको एराबाट त एक्जिट लिनु परेन।
या
त्यो हामी अहिले फर्स्टमा त्यो गर्ने हो, त्यसपछि अरू कुरा हुन्छ।
गर्नु हो, क्लिन गर्नु पर्छ।
फर्स्ट एक्जिट सबै क्लिन गर्नु पऱ्यो नि त। त्यसले जो जो मिल्ने हो मिल्ने हो, आफ्नो ठाउँबाट एक दुई स्टेप पछाडि हट्नु
अब
पहिला आफ्नो काम त बनाउनु पऱ्यो नि।
पऱ्यो।
हाम्रो काभ्रे क्षेत्र नम्बर 2बाट चाहिँ को आउँछ सर?
कन्ट्रीलाई अगाडि सार्ने, आफू पछाडि हट्ने हो।
काभ्रे क्षेत्र नम्बर 2बाट चाहिँ को आउँछ?
जो आए पनि
त्यो हेर्नै बाँकी छ र।
त्यही होइन, हाम्रो ठाउँमा जहिले पनि उही आउनुवाला आयो कि, जहिले कि गोकुल बास्कोटा आउँछ कि कञ्चनजङ्ग बाजे आउँछन्।
यस्तो हो क्या, एजेन्डा बुझ्ने हो क्या गाइज, एजेन्डा बुझ्ने, एजेन्डा
अब हामीलाई चाहियो नि
तपाईँहरूले जसलाई पत्याउनुहुन्छ त्यसले
पठाउनु त अब यङलाई नै पठाउने हो, तपाईँहरूले नै
पत्याउनु त हाम्रो पत्याउने मान्छे छैन कि हाम्रो ठाउँमा।
हामी रेडी हो, हामी रेडी हो।
चेन्ज ल्याउला हो भनेर हामीले चाहिँ यत्रो आशा छ।
भाइ सर त बुढापाका गयो कि दिन गयो बुढापाका।
हामीले हाम्रो स्वार्थ, हामी स्वार्थभन्दा माथि फेरि हामी हाम्रो स्वार्थमा बस्यो त
र जुन तपाईँले एग्रिमेन्ट गर्नुभयो, जुन तरिकाले डिल गर्नुभयो, that is one of the fantastic क्या।
हजुर होइन, मेरो अझै पुगेको छैन, त्यो केजरीवाल सर पुगेको छैन।
किन भन्दाखेरि जुन फेम अहिले आइरहेको छ नि होइन, अस्तिको तपाईँहरूको जुन सहमति भयो
दारी त्यत्तिकै फुलेको क्या।
हो।
तिनवटा पार्टीको, त्यसले त कति तपाईँलाई पनि पब्लिकली कति हाइपमा हुनुभएको छ त्यो पनि तपाईँलाई थाहा छ। सो एक्सपेक्टेसन त जुन हामीमा तपाईँमाथि छ नि, सो we hope that हामीले जुन जुन तरिकाले सोचेका छौँ त्यो चाहिँ रिजल्ट एकैचोटि नहोला, अपकमिङ 5 इयर्स नभए 10 इयर्समा केही न केही चाहिँ होला कि।
यस्तो हुन्छ क्या, लिडरले चाहिँ के सोच्नु पऱ्यो भने पिपुलको थट प्रोसेस र लिडरको थट प्रोसेस अलाइन त हुनु पऱ्यो नि त। जनता एउटा सोध्छ, नेता अर्को सोध्छ त मिलेन नि त।
अहिले हामीले जे गर्यो तपाईँले सोचे जस्तो भयो नि होइन? त्यही हो लिडरसिप।
चाहे कि यो
लिडरसिपै त्यही हो नि, जनता एउटा सोच्ने, नेता आफ्नो सोच्ने भएन नि त।
बरु त एउटा के गर्न सकिन्छ भने हाम्रो हर्क सरलाई चाहिँ अलिकति के गर्नु पर्यो, कमेन्ट ए 24 घन्टामा 100वटा कमेन्ट हान्नुहुन्छ, बरु कति बसेर टेबल टक गर्नु पर्यो कि, टेबल टक
यो सर ए यार 24 21वटा।
ए हो, त्यो त गर्नुपर्छ है।
बसेर के रहेछ उहाँको विमति, उता पनि खुट्टा ताने ताने गर्नुहुन्छ,
ए अति भइसक्यो हिजो बेलुकाधरि कतिवटा आइसक्यो यार।
केही छैन, केही त्यस्तो केही छैन, हामी कुरा गरिहाल्छौँ नि।
कताबाट पनि खुट्टा ताने ताने गर्नुहुन्छ, मिलाएर लानु पर्यो। तपाईँहरूमाथि बिलिभ छ कि लानुहुन्छ भनेर एकदम।
Thank you, thank you.
हर्क सरसँग गर्नु हुँदैन, इन्टरटेनमेन्ट हराउँछ क्या।
तपाईँहरूलाई हामीप्रति बिलिभ छ, हामीलाई नेपालको युथमा बिलिभ छ क्या।
अफकोर्स
होइन हाम्रो सपोर्ट त सधैँ तपाईँहरूलाई नै हो।
ल सब
बोलाउने
यसपालि गोर्खा दुईबाट चार तारालाई चार डाँडा कट्ने गरी हामी
ल ल ल, एयरपोर्टमा हल्ला गरेर पाइन्न है, त्यस्तो हुन्न, त्यस्तो होइन।
नमिल्नु भने इन्टरटेनमेन्ट हराउँछ क्या फेरि, भित्रभित्र बिट्नु, बाहिर बाहिर नबिट्नु।
ल ओके यार, हल्ला गर्नु भएन है एयरपोर्टमा है। ल ल ल ल, अलराइट, ल ल, nice seeing you guys.
Nice to see you, see you again.
ल है त, ल चुनावमा भेटौँला।
अब भनेको चुनावमा
अब चितवनमा भेटिने। ए ल ल ल,
भेट्ने होइन, चुनावमा जितको माला लाएर भेट्न पाइयोस्, त्यो हो क्या कुरो।
ओके, ल ल।
जितको माला लाएर भेट्न।
रवि लामिछानेले क्लिन स्विप गर्नुपर्छ, तपाईहरुले यदि जनताले साथ दिनुभयो भने र हामीले पुरानाको फोहोरलाई फाल दिनुपर्छ भनेर भन्दै गर्दा सर्वसाधारण एयरपोर्टमा भन्दै थिए, तपाईले जसरी बालेन र कुलमानलाई मिलाउनु भयो हामी खुसी छौँ, अब हर्क साम्पाङलाई पनि मिलाउनु पर्यो। यो खालको अपेक्षा र कसरी पुरानालाई पत्ता साफ गर्नुपर्छ भोट हालेर भनेर ती सर्वसाधारणहरू उत्साहित थिए। जुन खालको संवाद भयो त्यो यहाँहरूले भिडियोमा हेरिसक्नु भएको छ। यो भिडियो हो एयरपोर्टको दृश्यको। आखिर रवि लामिछानेले क्लिन स्विपको कुरा किन गरे? क्लिन स्विप किन चाहियो? हो, राज्य आतंक हाम्रो देशमा नियमित भइरहेको छ। यसको एउटै कारण छ, घमण्डी शासक, दम्बकारी शासक र आम जनतालाई नगन्ने, रेस्पेक्ट नगर्ने, जनताको ज्यानभन्दा ठुलो आफ्नो कुर्सीलाई ठान्ने, जनताको मागभन्दा ठुलो आफ्ना हुक्के बैठके छेउछाउका चाटुकार र चम्चेका कुरालाई मान्ने र एउटा साम्राज्य खडा गर्ने र भयो भने सम्बन्धित निकायमा आफ्ना त्यस्तै आज्ञाकारी चाटुकारहरूलाई लगेर नियुक्ति गर्ने अनि एउटा संयन्त्र चलाउने, एउटा साम्राज्य खडा गर्ने अनि जनतालाई सधैँ दमन गर्ने, सधैँ पेलिरहने। त्यसैले हो 23 गतेको हत्यालाई नजरअन्दाज गरिएको, 23 गते टाउको र छातीमा गोली हान्दा पनि यसलाई मिनिमाइज गर्न खोजिएको, 23 गते हजारौं युवाहरूमाथि बर्बर रूपमा डङडङ्ती गोली चलाउँदा पनि मिनिमाइज गर्न खोजिएको हो। 23 गते यो खालको नरसंहार नभएको भए 24 गतेको घटना नहुन पनि सक्थ्यो। 23 गते यो खालको नरसंहार भएपछि तत्कालीन प्रधानमन्त्रीले राजीनामा दिएको भए यो खालको विध्वंस र आगजनी नहुन पनि सक्थ्यो। त्यसैको आक्रोश स्वरूप घर घरबाट को यो पार्टी, को त्यो पार्टी, को के भन्ने नसोचिकन आवेगका साथ, रिसका साथ अन्धाधुन्द आम जनआन्दोलन भएर घर घरबाट मान्छे 24 गते निस्किए। त्यसमा मौकाको फाइदा उठाउन केही घुसपैठियाहरू पनि छिरे होलान्, तर यसको प्रमुख कारण भनेकै 23 गतेको नरसंहार हो, यो कन्फर्म हो भनेर आज जेनजी युवाहरूले भनि नै रहेका छन्, भनि नै रहनेछन्। र जसले आफ्ना बच्चाहरू गुमाएका छन् ती अभिभावकलाई हामी स्मरण गरौँ त। कुनै पनि कुराभन्दा माथि मान्छेको ज्यान हुन्छ। कुनै पनि चिज आजको विश्वमा लोकतान्त्रिक देशमा मान्छेको ज्यानभन्दा माथि हुन्छ। अन्तर्राष्ट्रिय हामीले मानव अधिकारको कुरा गर्ने हो भने एउटा टेरोरिस्टको समेत मानव अधिकार हेरिँदो रहेछ, तर ती बिचरा अबोध नाबालक ती युवाहरूमाथि डङ डङ ती गोली हान्ने र आदेश दिनेको मन कस्तो कठोर होला, कतिसम्म निर्दयी छन् यिनले। के तपाईँ हामी आम जनतालाई माया गर्छन्? हामीले पत्याउनु पर्ने के यो सम्भव छ? यो असम्भव छ। उनीहरूले आफ्नो कुर्सीको लागि, आफ्नो शासन र सत्ताको लागि कसैको पनि भोलि हत्या गर्दैनन् भन्ने ग्यारेन्टी कसले दिन सक्छ? त्यसैले आज सत्य तथ्य बाहिर ल्याउनको लागि आयोगले एकपछि अर्को गर्दै बयान लिइरहेको छ। अब अन्तिम चरणमा बाँकी छन् तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र आज आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले भनेका छन्, हामी अब बयानका लागि पत्र पठाउँदैछौँ, नयाँ के गर्नुहुन्छ भन्ने प्रश्न अध्यक्षलाई गर्दा नयाँ के गर्छौँ त्यही बेला थाहा हुन्छ भनेर उनले भनेका छन्। एकैछिन यो हेरौँ।
एमाले अध्यक्ष तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई यहाँहरूले कहिले बोलाउनुहुन्छ? रमेश लेखकको बयान सकिसकेको हो?
हो, लेखकको सकियो।
एमाले अध्यक्षले कहिले
उहाँलाई बोलाउने क्रममा छौँ हामी।
आउँदिनँ भन्नुभएको छ, उहाँले आउनु भएन
बोलाउनुहुन्छ?
पत्र काटिन्छ।
भने के हुन्छ?
ए त्यो आउनु भएन भने भोलि कुरा भोलि नै हुन्छ भाइ, अहिले सबै कुरा
कहिलेसम्म बोलाउने भन्ने कुरा
होइन। अब उहाँलाई हामी चिठी काट्दैछौँ।
हो। चिठी काट्नुहुन्छ।
अब चिठी काट्छौँ।
आउनु भएन भने प्रक्रिया के हुन्छ?
थाहा छैन होइन, त्यो भोलि कुरा भोलि नै हुन्छ, अहिले हुँदैन, भोलि कुरा भोलि नै हुन्छ भाइ।
हामी डे वानदेखि भनिरहेका छौँ 23 गतेका दोषी को को हुन् स्पष्ट रूपमा आउनै पर्छ, आउनुपर्छ। 23 गते र 24 गतेको कुरा यहाँ जोडिएको छ। 23 गतेको घटना नघटेको भए 24 गते यो नहुन पनि सक्थ्यो। यो किसिमको विध्वंस भन्ने कुरा आम जेनजी युवाले मात्र होइन, धेरै आम नेपालीले भनिरहेका छन्। तर एक थरीले 23 गते बिर्साउनको लागि यो विदेशीको ग्रान्ड डिजाइन थियो भनेर विभिन्न बहाना गरेर हामीले मार्यौँ, ठिकै गऱ्यौँ, अझ बच्चाहरू मार्न कमै भयो कि क्या भन्ने ढङ्गको कतिपयले प्रतिक्रिया दिएका छन्। खबरदार, यो असम्भव छ। कसैको हत्या गर्नको लागि तपाईँलाई यो अधिकार छैन, कसैलाई पनि छैन, चाहे जोसुकै शासन अनि सत्तामा बसोस्। हामी भन्दैछौँ 24 गतेका दोषीलाई पनि ल्याउने हो, 23 गतेका हत्यारालाई पनि कारवाही गर्ने हो। तर 24 गतेका दोषी भन्दै पक्रेर हिरासतमा यातना दिन पाइन्छ? दुर्गा प्रसाईले भनेको कुरा के हो? सत्य हो कि झुटो हो? झुटो हो भने दुर्गा प्रसाईलाई कारवाही हुनुपर्छ। यदि सत्य हो भने त्यसरी गुप्ताङ्गमा युवाहरूको पेट्रोल हाल्न पाइन्छ, युवाहरूलाई यातना दिन पाइन्छ? कुन चाहिँ हिरासतमा भएको हो त्यसको जिम्मेवार प्रहरीका हाकिम को हुन् र कुन चाहिँ प्रहरीले त्यसरी यातना दिइरहेका छन्? यो विषयमा अहिलेको गृहमन्त्रीज्यूलाई हामी आग्रह गर्छौँ, तपाईँले यसमा अनुसन्धान गर्ने कि नगर्ने? आज हत्यारालाई कारवाही भएन भनेर डाक्टर निकोलस भुसार आमरण अनसन गर्दै आज वीर अस्पताल पुगेका छन्। गृहमन्त्रीज्यू, तपाईँ के गर्दै हुनुहुन्छ? तपाईँ माताहतका कुन चाहिँ सुरक्षाकर्मीले युवाहरूलाई 1100 भन्दा बढीलाई पक्राउ गरे ठिक छ, अनुसन्धानको लागि एउटा पाटो हामी मानौँ, तर यसरी यातना दिन कुन चाहिँ कानुनले दिन्छ? कुन कानुनलाई टेकेर आज तपाईँका माताहतका सुरक्षाकर्मीहरूले युवाहरूलाई गुप्ताङ्गमा पेट्रोल लगाइरहेका छन्? के तपाईँलाई यसको जानकारी छैन? छ कि छैन? यदि तपाईँलाई जानकारी छैन भने तपाईँ कस्तो खालको गृहमन्त्री हो? पाइन्छ त्यसरी यातना दिने सुरक्षाकर्मी र त्यसका हाकिमलाई तत्काल अनुसन्धानको लागि ल्याउनुपर्छ। पब्लिकलाई भन्दैमा हेप्न पाइन्छ, पेल्न पाइन्छ? खालि यो देश भनेको शक्तिशाली व्यक्तिहरूको शासन सत्तामा बस्नेहरूको अनि पोलिटिकली आफूलाई चाहिँ शक्ति गेन गर्नेहरूको मात्र यो राज्य हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र यही हो। आम सर्वसाधारणको शहादतबाट अङ्गभङ्ग भएर ल्याएको गणतन्त्र लोकतन्त्र होइन। यसमा के नेताहरूको मात्रै भूमिका छ, आम पब्लिकको छैन। कतिजनाले शहादत प्राप्त गरे, कतिपय अङ्गभङ्ग भए, त्यसै गणतन्त्र आएको हो। यसलाई बचाउनको लागि यस्तो खालको हरकतले हुन्छ? यसले देश द्वन्द्वमा जाँदैन। गृहमन्त्रीज्यू, तपाईँलाई हामी यहाँबाट सुझाव दिँदैछौँ, आग्रह गर्दैछौँ, यसरी यातना दिन युवाहरूलाई बन्द गर्नुहोस्। यदि हो होइन, सत्य तथ्य बाहिर ल्याउनुहोस्। यदि कसैले झुटो प्रचार गरेको छ भने त्यसलाई कारवाही गर्नुहोस्। यदि सत्य हो भने ती यातना दिनेहरूलाई तत्कालै अनुसन्धानमा ल्याउनुहोस्, तिनीहरूको जागिर निलम्बन गर्नुहोस्। हामी जोरदारसँग माग गर्न चाहन्छौँ। र अन्तर्राष्ट्रिय समुदायले यदि हाम्रो यो भिडियो हेरिरहेका छन् भने मानव अधिकार संस्थाहरूले पनि यो कुरालाई गम्भीरताका साथ लिनुपर्छ र तत्काल अनुसन्धानमा जानुपर्छ। तपाईँहरूलाई पनि हामी आग्रह गर्न चाहन्छौँ। त दर्शकवृन्द, यसरी राज्य सत्तामा बसेर राज्यको हतियार बोकेर अन्धाधुन्द गोली हान्ने कुरालाई हामीले सहजताका साथ स्वीकार गर्न थाल्यौँ भने देश कहाँ पुग्छ? देश रहन्छ? खालि जनतालाई मात्र दोषारोपण गरेर हुन्छ? शासन सत्तामा बस्ने जिम्मेवार व्यक्तिले यसलाई गम्भीरताका साथ लिनु पर्दैन। सुनसरीमा के गरेको? तपाईँका सुरक्षाकर्मीले जाबो 10 बोरा चिनीको लागि छातीमा 2 गोली ठोकेर मान्छेको हत्या गर्न पाइन्छ? दर्शकवृन्द, एकैछिन यो तस्बिर हेरौँ। तपाईँहरूलाई हामी एउटा एआईको फोटो देखाउँदैछौँ। आज एकजना ई रिक्सा चलाउने चालकलाई 10 बोरा चिनी नियन्त्रण लिने न्युमा हत्या गरिएको छ। अहिले एउटा तस्बिर भाइरल छ एआईबाट बनाएको।
एआईबाट बनाइएको यो फोटो तस्बिर भाइरल छ, त्यसमा के लेखेको छ यहाँ स्क्रिनमा हेर्नु होला। Suit for sugar question mark what when human life becomes cheaper than contraband, demand accountability, demand justice. हो, यति बेला यो एआईद्वारा निर्मित फोटो भाइरल भइरहेको छ। आज दुर्गा प्रसाईले जसरी युवाहरूलाई, जेनजी युवाहरूलाई पक्राउ गरेर यातना दिएका कुराहरू उनलाई आज सोधियो, तपाईँले विगतमा मिडियामा बोल्नु भएको थियो के हो भनेर आज सिंहदरबारभित्र प्रधानमन्त्रीको सरकारी कार्यालय बाहिर आज पत्रकारले सोधेका छन्। सोद्धा दुर्गा प्रसाईले के जवाब दिएका छन् यो हेरौँ।
1100 भन्दा बढी जेनजीहरू प्रहरी प्रशासनमा छन् र तपाईँले हिजो बोल्दै गर्दाखेरि यो पनि भन्नुभएको थियो कि धेरै टर्चर गरिएको छ, फिजिकल्ली चाहिँ पेट्रोल नै राखिएको छ सम्भवतः
छ थियो मैले देखेको, सत्य मैले देखेको हो।
भन्नुभएको छ तपाईँले, त्यो कतिको सत्य हो?
यहाँ त्यो भएको थियो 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 पक्का हो, देखेको हो, होइन देखेको।
भनेको फिजिकल टर्चर त्यस्तो भएको छ, डरमै राखेको छ पक्का, त्यसको जवाफ दिनुहुन्छ तपाईँले जहाँ
एकजना राई भाइलाई गरेको छ, अब नाम चाहिँ मलाई आउँदैन होइन। एकजनाको कुट्दाखेरि यो हात यहाँ पिलिएको थियो होइन, रगत जमेको थियो यहाँ, धेरै टर्चर दियो भनेर भन्थे होइन। त्यसले गर्दाखेरि धेरै टर्चर पाएका छन् भाइहरूले होइन। पुलिसले त्यहाँभित्र
अनि पेट्रोल राखिएको पनि सत्य हो?
सत्य उनले भनेको कुरा त हो, भाइहरूले भनेको कुरा।
सुशासन भनेको त्यसै आउँदैन, न्यायिक शासन त्यसै हुँदैन। कानुनमा सबै बराबर छन्, सबैले आआफ्नो जिम्मेवारीको काम गर्नुपर्छ। अदालतमा रहेकाले त्यही ढङ्गबाट आफ्नो कर्तव्य पुरा गर्नुपर्छ, प्रहरीले सुरक्षाकर्मीले त्यही ढङ्गबाट कर्तव्य समान रूपमा पुरा गर्नुपर्छ, चिकित्सकले आफ्नो काम गर्नुपर्छ, पत्रकारले आफ्नो काम गर्नुपर्छ, खबरदारी गर्नुपर्छ, अधिवक्ताले आफ्नो काम गर्नुपर्छ, बहस गर्नुपर्छ। सबैले राजनीति गर्नेहरूले राजनीति नै गर्ने हो। सबैले आआफ्नो क्षेत्रमा इमान्दारिताका साथ हामीले काम गर्यो भने यस्तो खालको स्थिति आउँदैन। सबैमा अहम छ, सबैमा घमण्ड छ, मभन्दा ठुलो कोही छैन भन्ने छ, मैले जे गरे पनि हुन्छ भन्ने छ। सबैले आफूलाई कानुनभन्दा माथि ठानेपछि शासन सत्तामा बसेका र जिम्मेवार निकायका व्यक्तिहरूले अनि भन्नुहोस् द्वन्द्व नभए के हुन्छ? त्यसैले हामीले यो मुलुकलाई द्वन्द्वमा होइन, शान्तिमा लान, सद्भावमा लान, एकतामा लानको लागि सबैले आआफ्नो ठाउँबाट कर्तव्यच्युत नभइकन काम गर्यो भने मात्रै देश बन्नेछ अनि एकताको सूत्रमा हामी बाँधिनेछौँ। त दर्शकवृन्द, यति बेला अब हामी प्रसङ्ग जोड्न चाहन्छौँ नेपाली कङ्ग्रेसको। नेपाली कङ्ग्रेस पार्टीमा भाँड भैलो छ। महामन्त्री द्वयले अब महाधिवेशन, विशेष महाधिवेशन गर्ने भनेर पुस 27 र 28 गतेको लागि भ्रिकुटी मण्डपको सभा हल र पार्किङ स्थल बुकिङ गरिसकेका छन्। महामन्त्री गगन कुमार थापा धुलीखेल गइसके। उनले राजनीतिक प्रतिवेदन लगायतका विषयहरू ड्राफ्ट गर्नुपर्ने, लेखन गर्नुपर्ने भनेर उनी धुलीखेल गइसकेका छन्। अर्का महामन्त्री विश्वप्रकाश शर्माले शेरबहादुर देउवालाई पत्र काट्ने भइसकेका छन्। आज महामन्त्री द्वयसँग शेरबहादुर देउवाले बैठक गर्न खोजेका थिए, तर एकाएक त्यो पनि सम्भव भएन। 54% महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेका कारणले गर्दा अब हामी महाधिवेशन होइन, विशेष महाधिवेशन गर्नुपर्छ, किनभने नियमित महाधिवेशन समय अवधिभित्र हुने देखिएन भन्दै अहिले महामन्त्री द्वय जुर्मुराएका छन्। अब प्रश्न आउँछ, अब के हुन्छ? शेरबहादुर देउवाले सिधै भनेका छन्, निर्वाचन अघि महाधिवेशन गर्नु सम्भव छैन, निर्वाचनको चटारो र महाधिवेशनको चटारो सम्भव छैन। डाक्टर शेखर कोइराला पक्षधरले भनेका छन्, नियमित महाधिवेशन समयमै गर्नुपर्छ, विशेष महाधिवेशनमा जानुहुन्न, यदि विशेष महाधिवेशनमा गइयो भने नेपाली कांग्रेस फुट्नेछ। अब प्रश्न आउँछ के नेपाली कांग्रेस फुट्दैछ? हो, यदि विशेष महाधिवेशन भयो भने राजनीतिका जानकार पण्डितहरू भन्छन् कांग्रेस फुट्यो, गगन थापाको नेतृत्वमा अर्को कांग्रेस तयार हुन्छ। गगन थापाहरूले भन्ने छन् कि यो आधिकारिक हाम्रो हो, 54% विशेष महाधिवेशनको लागि महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरिसकेका थिए, त्यस कारणले गर्दा कांग्रेस पार्टी हाम्रो हो, संस्थापन हामी हौँ, हामीले महाधिवेशनमा विशेष महाधिवेशनद्वारा जितेर आइसक्यौँ, गगन थापा नेतृत्वले त्यो भन्ने छ। अर्कोतर्फ शेरबहादुर देउवा अनि कार्यवाहक सभापति पूर्णबहादुर खड्काहरूले मान्ने छैनन्। यो कुनै एउटा चौरमा, भ्रिकुटी मण्डपमा, विभिन्न सार्वजनिक स्थलमा कार्यक्रम गर्दै हिँडेर एउटा भेला गर्दैमा कुनै आधिकारिक नेपाली कङ्ग्रेसको सभापति बन्न पाइन्छ भनेर गगन थापाको घोर विरोध गर्नेछन्। फलस्वरूप निर्वाचन आयोग हुँदै यो विषय कहाँ पुग्नेछ भन्दाखेरि अदालतसम्म जाने अवस्था देखिनेछ। अब यो खालको अवस्थामा यदि फागुन 21 गते निर्वाचन भयो भने के हुन्छ? कङ्ग्रेसमा भाँड भइलो, टिकट कसले वितरण गर्ने? शेरबहादुर देउवाले गर्ने कि गगन थापाले गर्ने कि? बन्द सूची कङ्ग्रेसले पेश गरिसकेको छ। हस्ताक्षरकै विषयमा शेरबहादुर देउवाको हस्ताक्षर चाहिन्छ भनेर रातभरि कङ्ग्रेसका साथीहरू त्यो पेपर, बन्द सूचीको पेपर समानुपातिको बोकेर रातभरि कुदेको अस्ति भर्खरै हो, तपाईँ हामी सबैलाई जानकारी नै छ। त यो अवस्थामा के हुनेछ भने नेपाली कांग्रेस लगभग फुटको अवस्थामा जानेछ। र अर्को गगन थापाजीहरूलाई एउटा च्यालेन्ज के छ भने 54% जुन महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेका छन् त्यो सङ्ख्या यदि कथन कदाचित घट्यो भने 40% भन्दा मुनि गए त कुरै खतम, अथवा 54बाट नै तल घट्यो भने पनि यसले केही प्रश्नहरू चाहिँ तेर्सिनेवाला छ। त्यस कारणले गर्दाखेरि नेपाली कांग्रेस अहिले भाँड भैलोको अवस्थामा पुगेको छ। यसलाई समेट्नको लागि गाह्रो छ। एक थरी भन्दैछन् नेतृत्व परिवर्तन नगरी महाधिवेशनबाट कङ्ग्रेसको नेतृत्व परिवर्तन नगरी निर्वाचनमा जान सकिँदैन, मुख देखाउन गाह्रो छ, भोट माग्न गाह्रो छ। अर्को थरी भन्दैछन् जे छ यसैलाई निरन्तरता दिने। यो दुई किसिमको द्वन्द्व कङ्ग्रेसमा अहिले उत्कर्षमा पुगेको छ र कङ्ग्रेसका नेताहरूको शान अझै पनि गजबकै छ। बागमती प्रदेशका मुख्यमन्त्री इन्द्र बानिया एउटा वनभोजमा भाग लिनको लागि खल्तीको पैसा तिरे भन्दै हेलिकप्टर चढेर सिरहा पुगेका छन्। एकैछिन यो दृश्य हेरौँ।
एकैछिन सर। गणेश, गणेश खिच्न कता हो? यहाँ हामी देखाइरहेछौँ हेलिकप्टर। बागमती प्रदेशका मुख्यमन्त्री इन्द्र बानिया यहाँ पिकनिकमा सरिक हुन आउनु भएको छ। आज 1 जनवरी 2026। यहाँ नेपाली काङ्ग्रेसका सभापति रामचन्द्र यादवले यो धनगढीमाई नगरपालिका वडा नम्बर 14 सर्रे अम्बास गाउँमा यहाँ पिकनिक आयोजना गर्नुभएको छ र यो राजनीतिक पिकनिकमा उहाँ भाग लिनका र उहाँलाई स्वागत गर्नेहरूको भिरो छ, नेपाली काङ्ग्रेसको तछाड मछाड छ र हेर्नुहोस् यहाँ थामिन सक्नु भिड छ र इन्द्र बानियालाई स्वागत गर्नका लागि यहाँ नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू सबै भेला भएका छन् र म बागमती प्रदेशबाट यहाँ पिकनिकमा सरिक हुन उहाँ यहाँ आउनुभएको छ।
हो, यसरी हेलिकप्टर जाने व्यक्ति हुन् बागमती प्रदेशका मुख्यमन्त्री इन्द्र बानिया, नेपाली कङ्ग्रेसका नेता इन्द्र बानिया। घटना थियो अङ्ग्रेजी नयाँ वर्ष 2026 को उपलक्ष्यमा आयोजना गरिएको वनभोज। र वनभोज कसले आयोजना गरेको थियो भने सिरहा कङ्ग्रेसका सभापति, जिल्लाका सभापति रामचन्द्र यादवले वनभोजको आयोजना गरेका थिए र त्यो वनभोजमा भाग लिन हेटौँडाबाट इन्द्र बानिया माउन्टेन एयरको हेलिकप्टर चढेर सिरहा गएका हुन् र यसमा अहिले चौतर्फी आलोचना भएको छ। आज नेपालका दूर दराजमा सिटामोल समेत आम नेपालीले पाइरहेका छैनन्। प्रसुति व्यथाबाट छटपटिएका आमाहरूले अस्पतालको सेवा नपाएर, कुनै एम्बुलेन्स नपाएर, यस्ता हेलिकप्टरको सेवा सुविधा नपाएर, अस्पताल समयमा जान नपाएर ज्यान गुमाएका छन्। यावत छ, जीवनजल पाउन मुस्किल छ कतिपय ठाउँमा झाडा पखालाको बेला। त यो खालका जनता हाम्रो देशमा हुँदा एकजना नेता, एकजना मुख्यमन्त्री व्यक्तिगत खर्च गरेर हेलिकप्टरको भाडा तिरेर हेटौँडाबाट सिराहा के को लागि? वनभोज खानको लागि जान्छन्। उनले त मिडियामा बोलेका छैनन्, तर उनका पिएले भनेका छन् हाम्रा मुख्यमन्त्रीले खल्तीको पैसा हालेर निजी पैसा रकम खर्च गरेर वनभोज खानलाई हेलिकप्टरमा जानुभएको मिडियामा त्यही आइरहेको छ। हाम्रा देशका नेताहरूको ठाँट रबाब गजबको छ। हाम्रा देशका नेताहरूको रकम क्यास नगद जल्नको लागि 3 दिन लाग्छ। यो खालको स्थिति हाम्रो देशमा देखिएको छ। अब यो खालको अवस्थाले देशलाई कहाँ पुर्याउँछ, आम जनतामा कस्तो खालको मनोविज्ञान उत्पन्न हुन्छ, यसमा नेताहरूले हेक्का राख्नुपर्छ। यही भन्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। फेरि पनि हामी भन्छौँ देश र जनतालाई शिरोधार्य गरौँ। हस् त, आगे दिनुहोस्। नमस्कार।